नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा पछिल्ला केही वर्षदेखि सहकारी क्षेत्रमा ठूलो संकट देखिएको छ। धेरै सहकारी संस्थाले सर्वसाधारणबाट बचत संकलन गरे पनि समयमै पैसा फिर्ता गर्न सकेनन्। कतिपय सहकारीले नियम विपरीत बचतकर्ताको रकम जोखिमपूर्ण व्यवसाय, घर जग्गा तथा निजी प्रयोजनमा लगानी गरेका थिए। केही सञ्चालकमाथि रकम हिनामिना र अपचलन गरेको आरोप पनि लाग्यो। त्यसपछि हजारौं बचतकर्ता आफूले जम्मा गरेको पैसा निकाल्न नसक्ने अवस्थामा पुगे। अहिले सरकारले समस्याग्रस्त सहकारी भनेर घोषणा भएका केही सहकारीका बचतकर्तालाई चरणबद्ध रूपमा पैसा फिर्ता दिन सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार 378 जना पीडितलाई 13,79,216 रुपैयाँ फिर्ता गरेको छ। पहिलो चरणमा 10,000 रुपैयाँसम्म बचत रहेका बचतकर्तालाई रकम फिर्ता गरेर समितिले बचत फिर्ताको रकम सुरु गरेको हो। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारले लामो समयदेखि सहकारीमा बचत गरेको रकम फिर्ता नपाएर समस्यामा परेका हजारौं बचतकर्तालाई राहत दिने काम थालेको छ। समस्याग्रस्त सहकारी संस्थामा बचत गरेका साना तथा मझौला बचतकर्तालाई सोमबारदेखि चरणबद्ध रूपमा बचत रकम वितरण गरेको छ। सहकारी संकट चुलेपछि आन्दोलनमा उत्रिएका बचतकर्ताको दबाव र निरन्तर सरकारी छलफलपछि सक्रिय कोष मार्फत रकम वितरण प्रक्रिया सुरु गरिएको छ। पहिलो चरणमा न्यून रकम बचत गरेका बचतकर्तालाई प्राथमिकतामा राखेर बचत फिर्ता गर्ने काम भइरहँदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा सहकारी पीडितको भने भिड लागेको छ।
भक्तपुरकी राधिका रञ्जितकारले 2058 सालदेखि भविष्यका लागि सहारा होला भनेर सहकारीमा बचत गर्न थालिन्। घर खर्च कटाएर बालबच्चाको घाँस काटेर जम्मा गरेको रकम अहिले फिर्ता नपाउँदा उनी चिन्तित छिन्। बचत फिर्ता हुन थालेको खबर सुनेपछि उनी र उनका श्रीमान राम रञ्जितकार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगेका थिए।
अब हामीलाई पोहोर पनि 10-10 हजार खोइ 2100 कति बाँडेको छ भनेर भने सबै सहकारीको अलिअलि अलिअलि यहाँ बाँडेछ होइन। मैले 2100 पैसा लिन आउँदा पनि 10 पल्ट 20 पल्ट आउँदा पनि तपाईँहरूको नाम आएको छैन, तपाईँहरूको पाला आएको छैन भने ल अहिले अर्को एक वर्ष बित्यो भने हामीले त कति दुःख गरे हो नि त।
पैसा बाँडिराखेको छ भनेर भन्यो, 10,000 भन्दा मुनिको र त्यो पनि श्री लाली गुनासोको छैन। हामीले त माग दाबी फर्म भरेकै 2 वर्षभन्दा बढी भइसक्यो, पैसा पाउने अहिलेसम्म छैन। अब आश त गर्नै पर्यो नि, हामीले दुःख गरेर कमाएको पैसा होइन, आश छ भर छैन।
राधिका मात्र होइनन्, दैनिक सयौं सहकारी पीडित रकम फिर्ताको आशामा समितिको कार्यालयमा धाइरहेका छन्। कतिपयलाई अझै पनि साँच्चै पैसा फिर्ता हुन्छ त भन्नेमा शङ्का नै छ।
अब फर्महरू मैले अनलाइनबाट पनि फर्म भरेको छ, अनि यहाँबाट के कम्प्युटरमा पनि मेरो नाउँ छ, कम्प्युटरमा पनि सबै रेकर्ड छ होइन, रेकर्ड चाहिँ सबै भइसक्यो। अनि उहाँले चिठी पनि दिएको छ, मलाई आउनु परेन, तपाईँको खाता आउँछ भनेर भन्यो। अनि मैले मोबाइलमा देखेको थिएँ 1,10,000सम्मको दिन्छ, 1 लाख भएको मान्छेलाई 10,000सम्म दिन्छ भनेको हुनाले अनि आएको म।
त्यसो त लामो समयदेखि सहकारीमा बचत गरेको रकम फिर्ता नपाएर आन्दोलनमा उत्रिएका हजारौं बचतकर्ताका लागि सरकारले राहतको प्रक्रिया सुरु गरिसकेको छ। समस्याग्रस्त सहकारी संस्थामा बचत गरेका साना तथा मझौला बचतकर्तालाई चरणबद्ध रूपमा रकम फिर्ताको प्रक्रिया सुरु गरिएको हो। सोमबार मात्रै शिवशिखर सहकारीका 156, कान्तिपुर सहकारीका 215 र पशुपति सहकारीका 7 जना गरी 378 जना पीडितको 13,79,000 बचत फिर्ता भएको छ। पहिलो चरणमा सबैभन्दा बढी बचत भएको संस्थाका बचतकर्ताको रकम फिर्ता गर्न सुरु भएको छ। पछिल्ला केही वर्ष यता देशभरका धेरै सहकारी संस्था वित्तीय अनियमितता, कमजोर सरकारी निगरानी र राजनीतिक संरक्षणका कारण संकटमा पर्दै गएका थिए। सर्वसाधारणलाई उच्च ब्याजदरको प्रलोभन देखाएर अरबौं रुपियाँ बचत संकलन गरिए पनि ती रकम उत्पादनशील क्षेत्रमा लगानी हुन सकेनन्। बचत फिर्ताको माग गर्दै पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। यही दबावपछि सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सक्रिय बनाउँदै चक्रिय कोष स्थापना गरेको हो। हाल उक्त कोषमा करिब 60 करोड रुपियाँ जम्मा भइसकेको छ। अर्थ मन्त्रालयले 25 करोड रुपियाँ उपलब्ध गराएको छ भने समस्याग्रस्त सहकारीका ऋणीबाट करिब 35 करोड रुपियाँ असुली गरिएको समितिले जनाएको छ। समितिका अध्यक्ष डिल्लीराज आचार्यका अनुसार वैशाख महिनामा सहकारी पीडित तर सहकारीमै ऋण भएका व्यक्तिको 30 लाख रुपियाँ ऋण मिलान 2 करोड 18 लाख कर्जा असुली गरिएको छ। सोमबारबाट सुरु भएको रकम फिर्ताको काम क्रमबद्ध रूपमा हुनेछ।
सानो कदमबाट हामीले बचतकर्ताहरूको पीडामा मलम लाउन सकिन्छ कि भनेर आरम्भ मात्रै गरेका छौँ। हिजोदेखि सुरु भएको छ। हामीसँग रहेका बचतकर्ताहरूको कुल सङ्ख्या 76,444 थियो। त्यसलाई बचतकर्ताको यहाँ ऋण पनि छ भने ऋणमा मिलान गरेर हामी करिब 30 लाख रुपियाँ जति बचतकर्ताहरूलाई त्यसरी ऋण मिलानको माध्यमबाट गऱ्यौँ। वैशाखमा कर्जा असुलीको हिसाबमा चाहिँ 2 करोड 18 लाख रुपियाँ वैशाखमा कर्जा असुली भएको छ। बचत फिर्ताको क्रमलाई हामीले विभिन्न पैसाको अनुपातको आधारमा वर्गीकरण गरेका छौँ।
हाल संघीय सरकार अन्तर्गत 20वटा सहकारी संस्था समस्याग्रस्त सूचीमा रहेका छन्। ती सहकारीमा करिब 76,000 बचतकर्ताको 45 अर्ब रुपियाँभन्दा बढी रकम फिर्ता हुन बाँकी छ। सरकारले ऋण नतिर्ने ऋणीमाथि थप कडाई गर्ने संकेत पनि गरेको छ। समितिले ऋण चुक्ता गर्न अटेर गरी कालो सूचीमा नाम सार्वजनिक गर्ने सम्मको तयारी गरेको छ। बचत पीडितलाई आफ्नो बचत फिर्ताको लागि तोकिएको फारम भर्न समेत भनिएको छ। कुनै पनि सहकारी पीडितले आत्तिनु पर्दैन, बचत फिर्ता हुन्छ, आचार्यले भने।
अहिलेसम्म मेरो बचत बाँकी छ भनेर माग दाबी गर्ने एउटा फर्म छ, यहाँ फर्म डेभलप भएको छ। त्यो फर्म भरेका अहिलेसम्म भरेकाहरूलाई हामीले अहिले एकैचोटि न्याय दिनुपर्छ भनेर सुरु गरेका छौँ। यद्यपि पहिले फर्म आउनेलाई पहिले दिनुपर्छ भन्ने आवाज पनि आइरहेका छन्। सबैको सम्बोधन हुन्छ भने पहिले आएकाले हामीले पहिले पाउनुपर्छ भनिरहनु पर्दैन। हामी सहकारीको आधारमा जस्तो सबभन्दा बढी शिवशिखर बहुउद्देश्यका करिब 3500 4000 जति 10,000 भन्दा कमका छन्। त्यो ठुलो सङ्ख्यामा भए हुनाले उनीहरूको दिनदिनै जान सक्छ। उदाहरणको लागि पशुपतिका जम्मा 10,000 भन्दा तलको आठजना मात्रै रहेछन्। 7जनालाई हिजो दियौँ, एकजनाको केही भेरिफाई गर्न बाँकी रहेको कारणले दिएनौँ। भेरिफाईका कुराहरू के के हुन् त भन्दा अदालतमा मुद्दा परेको छ कि छैन, उसको ऋण छ कि छैन, ऊ अरू कसैको जमानी बस्या छ कि छैन, यो कुरा हेरेर क्लियरेन्स भयो भने दिनु पर्यो।
बचत फिर्ताको लागि काम सुरु नै भइसके पनि अझै रकम फिर्ता हुने हो कि होइन, सहकारी पीडितहरू भने दोधारमै देखिएका छन्। राहत प्रक्रिया सुरु भए पनि धेरै पीडित अझै विश्वस्त हुन सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
दर्शकबिन, सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामा अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको छ। जसअनुसार बारमा आबद्ध कानून व्यवसायीहरूले मंगलबार दिउँसै सर्वोच्च अदालत परिसरमा लालटेन बारेर सर्वोच्च प्रशासनकै कार्यशैली विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। लालटेन सहित उनीहरूले विभिन्न नारा अङ्कित प्लेकार्ड समेत बोकेका थिए।
देशको 33औं प्रधान न्यायाधीशको रूपमा न्यायालयको नेतृत्व गर्न लागेका डाक्टर मनोज कुमार शर्माको जन्म विक्रम सम्वत 2027 असार 4 गते पर्साको वीरगञ्जमा भएको हो। न्यायको क्षेत्रमा कानून व्यवसायीको रूपमा प्रवेश गरेका डाक्टर शर्मा 2070 जेठ 27 देखि 2072 मङ्सिर 26 सम्म उच्च अदालतको अतिरिक्त न्यायाधीश भएर काम गरेका हुन्। 2076 वैशाख 6 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त भई लगातार काम गर्दै आएका डाक्टर शर्मा नेपाल ल क्याम्पसबाट बीएल र भारतको पुणे विश्वविद्यालयबाट एलएलएम अध्ययन गरेका छन्। पछि उनले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानूनमा विद्यावारिधि अर्थात् पीएचडी उपाधि हासिल गरेका हुन्। गत वैशाख 25 गते संवैधानिक परिषदबाट सिफारिस भएका शर्मा संसदीय सुनवाई समितिको अनुमोदन पश्चात सर्वोच्च अदालतको कार्यभार सम्हाल्न लागेका हुन्। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदबाट सिफारिस भएका शर्माको मंगलबार संसदीय सुनवाई सम्पन्न भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले देशको 33औं प्रधान न्यायाधीशको रूपमा नियुक्ति गरेका हुन्।
नियुक्ति भएसँगै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका डाक्टर शर्मा मंगलबार नै रामशाह पथ स्थित सर्वोच्च अदालत पुगेर कार्यभार सम्हालेका छन्। संवैधानिक परिषदबाट भावी प्रधान न्यायाधीशमा नाम सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर शर्माले विक्रम सम्वत 2089 असार 4 गतेसम्म 6 वर्षीय अवधिका लागि देशको न्याय क्षेत्रको नेतृत्व गर्नेछन्। यसअघिका प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत 65 वर्षीय उमेर हदका कारण सेवानिवृत्त भएपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले गत चैत 18 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। प्रधान न्यायाधीशको पद रिक्त भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 129 को उपधारा 6 मा प्रधान न्यायाधीश अवकाश भएपछि वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने व्यवस्था गरिएको छ। तर नयाँ प्रधान न्यायाधीश नियुक्त भएपछि मल्लको कायम मुकायमको जिम्मेवारी स्वतः खारेज भएको छ। न्याय परिषदले गत फागुन 26 गते प्रधान न्यायाधीश बन्न योग्यता पुगेका सर्वोच्च अदालतका 6 जना न्यायाधीशको सूची तयार गर्दा डाक्टर शर्मासहित वरिष्ठतम न्यायाधीश मल्ल पनि सूचीमा परेकी थिइन्। तर प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले भावी प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुँदै आएको परम्परालाई तोडेको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। तथापि सत्तापक्षले नियुक्ति योग्यताको आधारमा गरिएको भनी तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकबिन, यसरी सर्वोच्च अदालत प्रशासनले कायम मुकायम प्रधान न्यायाधीशको आदेश समेत लतारेर न्याय सम्पादनमा अवरोध पुर्याएको भन्दै नेपाल बार एसोसिएसनले लालटेन बारेर न्याय खोज्ने सांकेतिक आन्दोलनमा उत्रिएको हो। सोमबार बसेको बारको आकस्मिक बैठकले अदालतभित्रै न्याय हराएको भनेर मंगलबारदेखि विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार मंगलबार न्यायिक प्रक्रियामा अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको हो। उनीहरूले अदालत प्रशासनको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै न्यायिक प्रक्रियालाई सहज बनाउन माग गरे। लालटिनसहित उनीहरूले विभिन्न नारा अंकित प्लेकार्ड समेत बोकेका थिए। अर्कोतिर सहकारीका सबै बचतकर्ताको पैसा तुरुन्त फिर्ता हुने अवस्था भने अझै बनेको छैन। धेरै सहकारीमा अर्बौं रुपैयाँ फसेको छ र सम्पूर्ण रकम उठाउन समस्या लाग्ने देखिएको छ। त्यसैले अहिलेको प्रक्रिया प्रारम्भिक राहतका रूपमा हेरिएको छ, जबकि दीर्घकालीन समाधानका लागि सहकारी क्षेत्रको कडा नियमन र पारदर्शिता आवश्यक रहेको विज्ञहरूको भनाइ छ। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।